सहकारीबाट गोर्खा मिडियामा गएको रकम र संलग्नमाथि संसदीय छानबिन समिति हुने। संसदको गतिरोध अन्त्य, गृहमन्त्री रवि लामिछानेमाथि छानबिन सुरु। गृहमन्त्री रवि लामिछानेको नाम सहकारी छानबिन समितिमा किटान गर्ने अडानबाट किन ब्याक भयो नेपाली काङ्ग्रेस? रविको नाम नलेखिए पनि सिम्बोल नम्बर र ठेगाना लेखेर समिति बनेको विश्वप्रकाश शर्माको भनाई। संलग्न व्यक्ति कारवाहीमा पर्छन् भनेपछि स्वत रवि लामिछाने पर्छन्, नाम तोक्नै परेन। काङ्ग्रेस नेता रमेश लेखक रविको नाम नलेखे पनि रवि स्वत छानबिनभित्र पर्छन्। काङ्ग्रेस महामन्त्री शर्मा भन्छन्, रविको नाम नलेखे पनि सिम्बोल नम्बर लेखिएको छ। प्रतिनिधि सभाबाट सहकारीको रकम दुरुपयोगबारे छानबिन गर्न गठित विशेष समिति। सहकारीको रकम अपचनबारे छानबिन गर्न विशेष समिति बनाइयो। सहकारी ठगी सम्बन्धी छानबिन समितिका 7 सदस्यको नाम तय, कुन पार्टीबाट को को। गृहमन्त्री रवि लामिछाने विरुद्ध रिटको पेशी आज, के आउला फैसला? बजेटमा कर्णाली मार्सी धान र करिडोरदेखि आधुनिक सहर निर्माणसम्म के के समेटिए, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। जेठ 20 गतेदेखि दुवै सदनमा बजेटमाथि छलफल, 22 र 23 गते अर्थमन्त्री वर्षमान पुनको जवाब। सार्वजनिक निजी साझेदारीमा दोलखा फिल्म नगरी निर्माण गर्ने अर्थमन्त्रीको निर्णय। अर्थमन्त्री वर्षमान पुनले बजेट छुट्याएका कर्णालीका अधिकांश योजना पुरानै। चालु आवकको तुलनामा आगामी आवकको बजेटको आकार 6.2% बढ्यो। बजेटमा के के आए नयाँ नारा र कार्यक्रम? 2081-82 को लागि कति छुट्याइयो त बजेट, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। 98 प्रकारका औषधि निशुल्क उपलब्ध गराउन 1 अर्ब 43 करोड विनियोजन। वन तथा वातावरण मन्त्रालयले पायो 15 अर्ब 70 करोड। प्रदेश र स्थानीय तहका लागि 5 खर्ब 67 अर्ब विनियोजन। कान्तिपुरका अध्यक्ष सिरुवालाई मेडिसिटी अस्पतालमा भर्ना। आज 71औं सगरमाथा दिवस। कान्तिपुर सिरुवालाई सिकिस्त भएपछि हेलिकप्टर मार्फत पुर्याइयो काठमाडौँ। त्रिवीलाई उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा विकास गरिने घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटै घोषणाले सत्तारूढ गठबन्धनमा खटपट र महिला ट्राफिक प्रहरीले महिनावारीको 4 दिन सडकमा ड्युटी गर्नु नपर्नेको चौतर्फी आलोचना। यार्सागुम्बा टिप्न गएकी एक युवतीको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारण पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डा प्रकाश शरण महतले धेरै पुराना आयोजना अल्पत्र हुने किसिमले बजेट आएको बताएका छन्। मंगलबार संसद भवन परिसरमा बजेट प्रस्तुतपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले विनियोजनको कुरा गर्दा प्राथमिकताको कुरा नछुटाइएको बताए। उनले अत्यावश्यक ठाउँमा अत्यावश्यक पूर्वाधारमा खर्च गर्ने र गैर प्राथमिकताका पूर्वाधार क्षेत्रमा ड्रप गर्ने कुराहरू नरहेको उल्लेख गरेका छन्। उनले आफ्ना समर्थकहरूको ठाउँमा बजेट यथेष्ट विनियोजन भएको पनि आरोप लगाएका छन्। उनले अर्थमन्त्री वर्षमान पुनको कार्यशैलीबाट नेपालमा उत्पादन बढ्ने लगानी आउने परिवेश नरहेको समेत आरोप लगाउन भ्याएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सहकारी प्रकरणमा जसले गैरकानुनी रूपमा लिएको छ छानबिन गरी उसमाथि कारबाहीको सिफारिस गर्ने भनेर स्पष्ट उल्लेख भएकाले गृहमन्त्री रवि लामिछानेको नाम नराखिएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नै पर्ने बटलाइन बनाएको नेपाली काङ्ग्रेस अन्तत नाम उल्लेख नगरी सहमति जनाएपछि आज दलहरूबीचको सहमतिका आधारमा सहकारीका विषयमा संसदीय छानबिन समिति बनेको छ। उक्त विषयमा थप प्रश्न पार्न काङ्ग्रेसले हिजो साँझ आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकारले सोधेको जिज्ञासामा लेखकले गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न भएमा त्यस्ता व्यक्तिमाथि छानबिन गरी कानुनी अनुसार कारबाहीका लागि सिफारिस गरिनेछ भनेर स्पष्ट उल्लेख रहेकाले गृहमन्त्री लामिछाने संलग्न भए कारबाही हुने प्रतिक्रिया दिएका छन्। उनले भने जो पनि संलग्न छन् उनीहरूमाथि कारबाहीको सिफारिस गरिनेछ भन्ने भएपछि गृहमन्त्री रवि लामिछाने संलग्न देखिए कारबाही हुन्छ, अरू देखिए अरू पनि कारबाहीमा पर्छन्, नाम नलेखेर पनि जान सकिन्छ भनेर सहमतिमा पुगेका हौँ। सबै पार्टी यो विषयमा सहमत भएका छौँ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आम्दानी र खर्चको क्षमता सुधार्ने योजना बिना सरकारले परम्परागत शैलीकै बजेट ल्याएको छ। ठूलो परिणाममा उत्पादन वृद्धि, लाखौं रोजगारी सिर्जना र पूर्वाधार विकासमा फड्को मार्ने महत्वाकांक्षी लक्ष्य लिएर पनि अर्थमन्त्री वर्षमान पुनले प्रभावकारी योजना भने ल्याउन सकेका छैनन्। प्रधानमन्त्री र गठबन्धन दलका नेता तथा कार्यकर्ताको असीमित दबावका बीच अर्थमन्त्री बजेटको आकारमा भने संयमी देखिएका छन्। उनले आगामी आर्थिक वर्ष 2081-82मा 18 खर्ब 60 अर्ब 30 करोड खर्च गर्ने योजना बनाएका छन्। यो अङ्क चालु आर्थिक वर्षको विनियोजित बजेटको तुलनामा 1 खर्ब 9 अर्बले मात्रै बढी छ। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्याए पनि राजस्व सङ्कलन र खर्च गर्न नसकेकै कारण 2.25 खर्बले घटाइसकेको छ। सरकारले आर्थिक वर्ष 2080-81मा विनियोजित बजेटमध्ये 15 खर्ब 30 अर्ब 35 करोड कुल खर्च हुने संशोधित अनुमान गरेको छ। यो दृष्टान्त बिर्सेर आगामी आर्थिक वर्षका लागि सरकारले यस वर्षको कुल संशोधित अनुमान भन्दा 21% ठूलो आकारको बजेट विनियोजन गरेको हो। यस्तो बेला सरकारले विनियोजन गरेको 18.5 खर्बको बजेटका लागि आम्दानीको व्यवस्था र खर्च गर्न मुस्किल हुने अर्थविद तथा पूर्व अर्थमन्त्रीहरूले बताएका छन्। आगामी वर्षका लागि कुल विनियोजन बजेटमध्ये चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड 61.31% र पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ 18.94% छुट्याइएको छ। विनियोजित चालु खर्च यस वर्षको संशोधित अनुमान भन्दा करिब 7% र पुँजीगत खर्च करिब 63%ले बढी हो। यस वर्ष चालु खर्च 10 खर्ब 67 अर्ब 49 करोड 93.5% र पुँजीगत खर्च 2 खर्ब 15 अर्ब 30 करोड 71.3% हुने संशोधित अनुमान सरकारले गरेको छ। आगामी वर्षका लागि वित्तीय व्यवस्थापनमा सरकारले 3 खर्ब 67 अर्ब 28 करोड रुपियाँ विनियोजन गरेको छ भने यो कुल बजेटको 19.74% हो। चालु आर्थिक वर्षमा वित्तीय व्यवस्थातर्फ 2 खर्ब 47 अर्ब 55 करोड 80.5% खर्च हुने संशोधित अनुमान छ। आगामी वर्षका लागि सरकारको खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2%ले बढ्यो र संशोधित अनुमानको तुलनामा 21.56%ले बढेको देखिन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको पेशी आजका लागि तोकिएको छ। गृहमन्त्री लामिछाने विरुद्ध अधिवक्ता अनुपम भट्टराईले दर्ता गरेको रिटमा आज सुनाइ हुन लागेको हो। लामिछानेलाई निलम्बन गर्नुपर्ने सहितको माग राखिएको रिट सोमबार सर्वोच्च अदालतमा दर्ता भएको थियो। रिटमा गृहमन्त्री लामिछाने, महाधिवक्ताको कार्यालय र महाधिवक्ता दिनमणि पोखरेललाई विपक्षी बनाइएको छ। रिटमा रवि लामिछानेमाथि सहकारी ठगीमा कुनै अभियोग वा छानबिन नभएको भन्दै महाधिवक्ता कार्यालयले दिएको पत्र खारेजीको माग समेत गरिएको छ। सुरुमा सर्वोच्च प्रशासनले दरपेट गरिदिएको रिट दर्ता गर्न न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले आदेश दिएको थियो। सोही आदेश बमोजिम सोमबार रिट दर्ता भएको हो। लामिछाने पदमा बसिरहिरहँदा सहकारी ठगी प्रकरणको छानबिनमा स्वार्थ बाजिने जिकिर रिटमा गरिएको छ। सुप्रिम सहित विभिन्न सहकारीका बचतकर्ताको रकम रवि समेतको संलग्नतामा गोर्खा मिडियामा ल्याएर दुरुपयोग गरेको आरोप छ। यसबारे छानबिन गर्न संसदीय समिति समेत बनिसकेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगीबारे छानबिनका लागि गठन गरिएको संसदीय विशेष समितिमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नामको नाम ठाउँमा सिम्बोल नम्बर राखिएको टिप्पणी गरेका छन्। हिजो मंगलबार प्रतिनिधि सभाबाट संसदीय छानबिन समिति गठन भएपछि संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै महामन्त्री शर्माले काङ्ग्रेसको माग बमोजिम नै लामिछानेको सिम्बोल नम्बर र ठेगाना लेखिएको उनको भनाइ छ। नाम नभएर के भयो र सिम्बोल नम्बर लेखिएको छ, 505 भनेर सहकारीको नाम लेखिएको छ, ठेगाना लेखिएको छ, गोर्खा मिडिया नेटवर्क भनेर उल्लेख गरिएको छ। परीक्षामा नामको सट्टा सिम्बोल नम्बर लेखिने गरिएको भन्दै महामन्त्री शर्माले छानबिन समितिको दायरामा लामिछाने आउने गरी संसदीय छानबिन समितिको कार्यादेश बनाइएको उनले जानकारी दिएका छन्। सभामुख देवराज घिमिरेले समिति गठन भएको सुनाउँदै गृहमन्त्री लामिछानेलाई दुखी र खुसी नदेखेको उनको टिप्पणी छ। महामन्त्री शर्माले आफूहरूले 3 महिनादेखि संसदीय छानबिन समिति माग गरेको स्मरण गर्दै अब पीडितका लागि काम गर्ने विश्वास व्यक्त गरे। समितिले पूर्वाग्रह मुक्त भएर काम गर्नेछ भन्ने उनको विश्वास छ। सहकारी ठगीसँगै गिरिबन्धु टी स्टेटलाई जोगाउन लाग्ने छैन भन्ने पनि अपेक्षा गरिएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पाको रम्बा गाउँपालिका 5 स्थित होटलमा 35 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा 7 वर्ष कान्छा युवक पक्राउ परेका छन्। 12 जितपुर सिमरा उपमहानगरपालिका 7 बस्ने 27 वर्षीय मुकेश महतो पक्राउ परेका हुन्। उनी 12बाट पाल्पा गएका थिए। महिलाका श्रीमान विदेशमा रहेको बताइएको छ। मुकेशले ती महिलालाई शनिबार जबरजस्ती करणी गरेको भन्ने उजुरी आइतबार परेको थियो। उजुरी लगतै युवकलाई प्रहरी चौकी ताहु र जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले महिनावारी भएको बेला महिला ट्राफिक प्रहरीले 4 दिन सडकमा ड्युटी गर्नु नपर्ने व्यवस्था मिलाइदिएको जानकारी दिएका छन्। गणतन्त्र दिवसको अवसरमा सानो प्रयास भन्दै उनले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी दिएका हुन्। महिनावारी हुँदा सडकमा महिला ट्राफिक नखटिने, बरु यसको साटो जाँड रक्सी खाएर ट्राफिक नियमन उल्लङ्घन गर्नेहरूले स्वयंसेवकको रूपमा सडकमा सघाउने भएका छन्। गृहमन्त्री लामिछानेले लेखेका छन्, अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन। मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा उहाँहरूको साटो सडकमा सघाउनुहुनेछ आशा छ। अब महिला प्रहरीहरूलाई विशेष ध्यान दिँदै गृहमन्त्री रवि लामिछानेले यस्तो निर्णय गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज अपराह्न 1 बजे नयाँ बजेट घोषणा हुँदै थियो, तर केही बेर ढिला हुने भएको छ। सरकारले दिएको पूर्व सूचना अनुसार निर्धारित समयमै वार्षिक आय व्ययको विवरण संसदमा प्रस्तुत हुने बताइएको थियो। गणतन्त्र स्थापना भए यता 15 जेठमा नयाँ बजेट संसदमा प्रस्तुत गर्ने चलन चलिरहेको छ। यता बजेट घोषणा गर्ने तयारी भइरहेको भए पनि संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने सरकारसँग क्रुद्ध छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारीको बचत अवैध अपचलन गरेको अभियोगमा छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल संसदका बैठकहरू अवरुद्ध पार्दै आइरहेको छ। समिति गठन गर्ने विषय टुङ्गो लगाउन भन्दा सरकार प्रतिपक्षसँग श्रृङ्खलाबद्ध वार्ता गरेर समय बिताइरहेको छ। कतिसम्म भने प्रतिपक्षको चर्को विरोध र बेल घेराउ भइरहँदा समेत नीति तथा कार्यक्रम र अरू विषय सदनमा प्रस्तुत हुने गरी अनुमोदन गराएर सरकार एकपक्षीय रूपमा अगाडि बढिरहेको प्रश्न छ। सभामुखको अतटस्थ भूमिका, सरकारको मिचा प्रवृत्ति र प्रमुख प्रतिपक्षी दलको अवरोधका बीच संसद चेपोमा परिरहेको छ। संसदीय काम कारबाही सहज तरिकाले अगाडि बढ्न नसकिरहेको अवस्थामा पनि सरकार र प्रतिपक्ष संवादमा व्यस्त छन्, तर निष्कर्षमा निस्कन भने सकिरहेको छैन। अपेक्षा गरिए भन्दा निकै लामो वार्ता र परामर्शपछि पनि संसदीय छानबिन समिति गठन हुन नसक्नुमा सरकारको नियतमाथि प्रश्न गर्न थालिएको छ। गठबन्धनबाट बनेको सरकारको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हैसियतमा स्वयं निर्णय गर्न असमर्थ जस्तै देखिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री दाहालमाथि बढी हाबी नै भइरहेको देखिन्छ। गरुडको छायामा परेको घिस्रने प्रणाली जस्तै देखिएका छन् प्रधानमन्त्री। आफ्नो नेतृत्वको सरकारको भविष्यप्रति बढी नै चिन्तित देखिएका छन् प्रधानमन्त्री दाहाल। चाहेर पनि गृहमन्त्री लामिछानेमाथि छानबिन समिति बनाउन असमर्थ छन् भन्ने कुरा उनको निहितले प्रश्न पारिसकेको छ। उनी प्रमुख प्रतिपक्षको मागलाई गलत भनेर ठाडी अस्वीकार पनि गर्न सकिरहेका छैनन् भने निर्णायक भूमिका निर्वाह गर्न पनि हिचकिचाइरहेका छन्। सहकारी ठगी प्रकरणमा संसदले लामो समयदेखि अल्झिरहनु पर्नेको मुख्य कारण यही नै हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग अरू प्रतिपक्षी दलहरू पनि सहकारी ठगी प्रकरणमा सँगसँगै उभिएका छन्। सिङ्गो संसदको प्रतिपक्षी आवाजलाई सरकार उपेक्षा गरिरहेको छ भनेर सार्वजनिक रूपमा पनि आलोचना भइरहेको देखिन्छ। यति बेला सभामुख देवराज घिमिरेमाथि समेत तटस्थ भूमिका निर्वाह गर्न नसकिरहेको भनेर टिक्का टिप्पणी भइरहेको छ, जो संसदीय मान्यता र सिद्धान्तका दृष्टिले पनि चिन्ताको विषय बनेको छ। आज बजेट घोषणा हुनु अघि नै सरकार र प्रमुख प्रतिपक्षी दलबीच छानबिन समितिको विषयमा सहमति बन्दा सकारात्मक सन्देश प्रवाह हुन सक्छ। ससाना कुरामा अल्झिएर समिति गठन हुन सकेन र प्रतिपक्षको विरोधका बीच नै बजेट घोषणा गर्नुपर्ने अवस्था आयो भने पक्कै पनि यो घटना नेपालको संसदीय परम्परामा एउटा दुःखद दिनका रूपमा समेत अभिलेख हुने आकलन गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्क्रमणकालीन न्यायका बाँकी काम छिटो सम्पन्न गर्न सरकार दृढ रहेको बताएका छन्। मंगलबार गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा आज समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानले परिलक्षित गरे बमोजिम द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कार्य सम्पन्न गरेको उल्लेख गरेका छन्। उनले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको बताए। सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारका अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाइएको उनको भनाइ छ। संविधान बमोजिम तिनै तहका निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न निर्वाचनले मुलुकमा सङ्घीय शासन प्रणालीलाई सुदृढ बनाएको दावी गरेका छन्। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन, संहिता सबलीकरण, अर्थतन्त्र सुधार र पुनरुत्थान, सुशासन प्रबन्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका प्रमुख प्राथमिकता रहेको उनको भनाइ छ। उनले सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रका साथ अगाडि बढेको दाहालले दावी गरे। प्रधानमन्त्री दाहालले लगानीको वातावरण सुधारका लागि यस सम्बन्धी नीतिगत एवं कानुनी व्यवस्थाहरूमा परिमार्जन गरिने जानकारी गराएका छन्। देशका मजदुर, किसान, विद्यार्थी लगायतका महत्त्वपूर्ण गरी खाने वर्गलाई ध्यानमा राखी आधारभूत आवश्यकताको परिपूर्तिमा ध्यान दिँदै बिउमल, पाठ्यपुस्तक, औषधि जस्ता वस्तुहरूको उपलब्ध र आपूर्ति सरल र पहुँच योग्य बनाइएको दाहालको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिकता कृत्य प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि अनुसन्धान गर्न प्रहरीले थप 3 दिन समय पाएको छ। जिल्ला न्यायाधीश यदुराम शर्माको इजलासले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका श्रेष्ठदार कैलाश भट्टराईले जानकारी दिए। यसअघि दुई पटक 3-3 दिन म्याद थपिएको उनीमाथि अनुसन्धान गर्न यसपटक पनि धनुषा जिल्ला अदालतले 3 दिनको म्याद दिएको हो। प्रहरीले हरेक पटक 5 दिनको म्याद माग्दै आएको थियो। केही दिनदेखि भने उनी अस्पतालमा बसेका छन्। काव्य अस्पतालमा रहेका उनलाई एम्बुलेन्समा राखेर जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला अदालत लाने र ल्याउने गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गलतको ठाउँमा सही चुन्ने विकल्प नै गणतन्त्र हुने बताएका छन्। 17औं गणतन्त्र दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै एमाले अध्यक्ष ओलीले एक वंशको विशेष अधिकार अन्त्य गरी नेपाली जनता आफूले चुनेका प्रतिनिधिबाट शासकीय व्यवस्था तय गरेको दिनका रूपमा उल्लेख गरेका छन्। आफूले चुनेका प्रतिनिधिले गल्ती गरे उनीहरूलाई चुनावबाट फेर्न यही व्यवस्थामा मात्र पाइन्छ। कहिलेकाहीँ हामी गलतलाई चुन्न सक्छौँ, तर गलत चुन्यो भन्दैमा चुन्ने अधिकार गलत हुन सक्दैन। अध्यक्ष ओलीले सुशासनमा शुभकामना सन्देशमा भनेका छन्। गलतको ठाउँमा सही चुन्ने विकल्प नै गणतन्त्र हुन सक्छ। जनताले चुन्ने अधिकार नै गलत हो भन्ने यदाकदा सुनिने भाष्य आफै गलत छ। हामीले अधिकार पाएका छौँ, सँगसँगै कर्तव्य पनि नभुलौँ। ओलीले गणतन्त्र दिवसको शुभकामना दिँदै यस्तो बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति नेपाली काङ्ग्रेसले लगाएको आरोपको लिखित र सार्वजनिक माफी नमागे नेकपा एमाले आरोपहरू सुनेर नबस्ने चेतावनी दिएका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सहकारी ठगी प्रकरणबारे संसदीय छानबिन समिति बनाउन निष्कर्षमा पुग्ने भनिएको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले नेपाली काङ्ग्रेसले नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर राजनीतिक, अराजनीतिक र पूर्वाग्रही आरोप लगाएको बताए। नेपाली काङ्ग्रेसले अध्यक्ष ओलीप्रति लगाएको आरोपमा लिखित रूपमा पक्ष याचना नमागे एमाले राजनीतिक प्रतिवादमा उत्रिने चेतावनी दिएका छन्। उनले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन काङ्ग्रेस तयार नरहेको आरोप लगाए। उनले नेपाली काङ्ग्रेस कुनै पनि सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा नरहेको उनको भनाइ छ। सान्दर्भिक, अनुचित, आधारहीन, पूर्वाग्रहपूर्ण आरोपहरू लगाउँदै राष्ट्रिय राजनीति परिस्थितिलाई बिथोल्ने काममा नेपाली काङ्ग्रेस लागेको उनको दावी छ। उनले भने नेपाली काङ्ग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा छैन भन्ने कुरा पछिल्ला दिनका घटनाक्रमहरूले, पछिल्ला दिनका उसका अभिव्यक्तिले सङ्केत गरिरहेको छ। विशेष गरी एउटा असान्दर्भिक, अनुचित, आधारहीन, पूर्वाग्रह आरोपहरू लगाउँदै राष्ट्रिय राजनीतिक परिस्थितिलाई बिथोल्ने काममा नेपाली काङ्ग्रेस लागेको छ। पछिल्ला दिनमा नेकपा एमालेका विरुद्ध, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्रायोजित पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लालचनाहरूको प्रचार गरिरहेका छन्। नेपाली काङ्ग्रेस यदि यस प्रकारका आफ्ना अभिव्यक्तिहरूबाट पछि हट्दैन भने नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ। नेपाली काङ्ग्रेसलाई आधारहीन अराजनीतिक लालचनाबाट पछाडि हट्न चेतावनी दिएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ आर्थिक वर्षको बजेट ल्याउनु अघि सहकारी ठगीको विषयमा बन्ने संसदीय छानबिन समितिको कार्यदेश तय गर्ने र नेपाली काङ्ग्रेसको अवरोध अन्त्य गर्ने उद्देश्यसहित ठूला राजनीतिक दलका नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा सोमबार बिहानदेखि नै ठूला दलका शीर्ष नेताहरू र संसदीय छानबिन समितिको कार्यदेशबारे निर्णय गर्न गठित कार्यदलको संयुक्त बैठक बसेको थियो। यद्यपि त्यसले कुनै निष्कर्ष दिन सकेन। त्यसपछि नेताहरूले आफ्ना पार्टी र नेतृत्व पंक्तिमा छलफल गरेर साँझ पुनः बैठक बस्ने दिउँसो बताएका थिए। जेठ 15 यानि कि भोलि बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता छ अथवा व्यवस्था छ। त्यसैले संसदमा विपक्षी दलहरूको विरोधका कारण उत्पन्न अवरोध खुलाउन सत्तापक्षी नेताहरू अग्रसर भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले सोमबार साँझसम्म सहमति नभई मंगलबार बजेट पेश गर्न नेपाली काङ्ग्रेसले अवरोध गर्ने आफ्नो आशा रहेको बीबीसी न्युजसँग जानकारी दिएका हुन्। बजेट भनेको हाम्रो संवैधानिक व्यवस्था हो। त्यो संविधानलाई नकार्ने, सम्मान नगर्ने कुनै राजनीतिक पार्टीले आजको दिनमा त्यसो गर्लान् भन्ने मलाई लाग्दैन। त्यसैले पनि नेपाली काङ्ग्रेसले आज हाम्रो सहमति नभए पनि हिजो अस्ति उहाँहरूको आन्दोलन जसरी भयो फेरि त्यसो गर्नुहोला जस्तो लाग्दैन, प्रतिनिधि सभामा रासोपाका प्रमुख सचेतक सन्तोष परिवारले भनेका छन्। अन्यथा सरकार एउटा बाध्यताकारी अवस्थामा छ। सरकारले बजेट ल्याउनै पर्छ। संसदमा अवरोध कायम रहे अध्यादेशबाट भए पनि बजेट ल्याउने सत्तापक्षी नेताहरूले यसअघि भनिसकेका छन्। प्रस्तावित संसदीय छानबिन समितिको कार्यदेशलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम राख्नुपर्ने माग राख्दै काङ्ग्रेसले संसद बैठक अवरुद्ध पार्दै आएको छ। तर सत्तापक्षले उक्त माग अस्वीकार गर्दै आइरहेको छ। आज सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र प्रतिपक्षका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रचण्डले आइतबार बुढा नीलकण्ठ स्थित देउवा निवासमा भेटघाट गरेका थिए। सोमबारको बैठकपछि पत्रकारसँग बोल्दै नेपाली काङ्ग्रेसका सभामन्त्री जीवन परिवारले सत्तापक्षले काङ्ग्रेसको प्रस्तावमा कहिले सकारात्मक छौँ भन्ने, कहिले चाहिँ एमाले राखेको कुरालाई गलत व्याख्या गरिदिने गरेकाले अन्यल उत्पन्न भएको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम हिनाबिना र अपचलमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अनुपम भट्टराईले लामिछाने विरुद्ध रिट निवेदन दर्ता गराएका हुन्। उक्त रिटको जेठ 16 गते पेशी तोकिएको छ। निवेदकले सहकारी ठगी प्रकरणमा जोडिएका लामिछानेलाई पदबाट निलम्बन गर्न र उनी विरुद्ध कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गरेका छन्। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावकारी पार्ने भएकाले पदबाट हटाउनु पर्ने निवेदकको माग छ। यसअघि उक्त रिट दरपेट भएको थियो। बदर माग गरेर इजाजतमा निवेदन दिएपछि अदालतले दर्ता गर्न आदेश दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि रविलाई बचाउने र केपी शर्मा ओली पनि गिरिबन्धु टी स्टेट प्रकरणलाई उचाल्ने भएपछि एकाएक रविलाई बचाउमा उत्रिएपछि एकाएक रवि विरुद्ध नै सर्वोच्च अदालतमा मुद्दादार भएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बचत फिर्ताको माग गर्दै सहकारी पीडितहरू आन्दोलित हुँदा प्रहरीले हस्तक्षेप गरेको छ। कालीमाटी स्थित सोह्र लक्ष्मी सहकारीका पीडित बचतकर्ताले सोमबार काठमाडौँमा प्रदर्शन गर्दा प्रहरीसँग घम्साघम्सी परेको हो। पीडितहरू बचत फिर्ता पाउनुपर्ने मागसहित कालीमाटीबाट जुलुससहित बानेश्वर पुगेका हुन्। पीडितहरू निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि बानेश्वरमा केही बेर प्रहरीसँग घम्साघम्सी परेको थियो। सहकारी पीडितले बचतकर्ताको मागलाई व्यवस्था गरिएको भन्दै सरकार विरुद्ध कडा नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सूर्यदर्शन सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछाने समेत संलग्न रहेको दावी गर्दै उनीमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आइरहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मनसुन पूर्व तयारी र प्रतिकार्यमा शक्ति जनशक्ति परिचालन र निर्देशिका दिएका छन्। सोमबार सिंहदरबारमा मनसुन पूर्व तयारीका विषयमा आयोजित छलफलमा गृहमन्त्री लामिछानेले सम्पूर्ण जनशक्ति परिचालन गरी मनसुनजन्य विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्ने तयारी गर्न निर्देशन दिएका हुन्। अहिले 20,000लाई राहत दिन सक्ने गरी उद्धार र राहतका लागि राज्य सक्षम रहेको जानकारी दिँदै उनले प्रकोपपछि तत्कालै उद्धार र राहतका लागि तयारी गर्नुपर्ने बताए। उनले अत्यन्तै जोखिमयुक्त क्षेत्रमा एक साताभित्र जनशक्ति परिचालन गरी नागरिकलाई सुसूचित गराउने काममा लाग्न पनि निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले प्राकृतिक प्रकोपबाट आवश्यक पर्ने सामग्री अभाव भए खरिद वर्ष कार्य अगाडि बढाउन सरकारवाला निकायलाई ध्यान आकर्षण गराएका छन्। कार्यक्रममा सुरक्षा निकायका प्रमुखहरूले मनसुन पूर्व तयारी र प्रतिकार्यका लागि गरिएको तयारी बारेमा जानकारी गराएका थिए।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार उद्यमी कैलाश सिरोहिया पक्राउको घटनाले चौतर्फी तरङ्ग ल्याइरहेको छ। उक्त घटनामा राजनीति मात्रै विभाजित भएको छैन, सञ्चार क्षेत्र पनि विभाजित बनेको छ। एउटा पक्ष सिरोहिया पक्राउको विरुद्धमा उभिएको छ भने अर्को पक्ष सिरोहियाको व्यक्तिगत विषय भएको भन्दै उचाल्ने कुराको विरोध गरिरहेको छ। केही सञ्चार उद्यमी र सम्पादकहरू समूह नै बाँधेर सिरोहियालाई छुटाउनु पर्ने भन्दै अभियानमा समेत देखिएका छन्, जसमा केही राजनीतिक नेतृत्व र केही व्यवसायिक समूह पनि जोडिएका छन्। बिहिबार मात्र नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसर सङ्घ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति जारी गर्दै सिरोहिया पक्राउको विरोध गरेका छन्। सिरोहिया पक्राउले निजी क्षेत्रको मनोबल घट्ने उनीहरूको भनाइ छ। सिरोहिया पक्राउको घटनालाई लिएर पक्ष र विपक्षमा भनाइहरू सार्वजनिक भइरहेका बेला विशेष गरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने केन्द्रित विरोध भइरहेको छ। सिरोहियाको पक्षमा उभिएका राजनीतिक नेतृत्व, सञ्चार उद्यमी, सम्पादक लगायतको समूहले लामिछानेलाई केन्द्रित गरेर विरोध गरिरहेका छन्। विशेष गरी आफू विरुद्धको समाचार रोक्न लामिछानेले सिरोहियालाई पक्राउ गर्न लगाएको आरोप उनीहरूको छ। केही मिडिया सम्पादकहरूको समूहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिरोहिया पक्राउको विषयमा संयुक्त पत्र बुझाउँदै सहकारी प्रकरणमा लामिछानेमाथि निष्पक्ष छानबिन गर्ने वातावरण मिलाउन भनेका छन्। भाषा मिलाइए पनि उनीहरूको संयुक्त माग लामिछाने बर्खास्तीको रहेको छ। राजनीतिक रूपमा आएका टिप्पणी पनि लामिछानेलाई बर्खास्ती गर्नुपर्ने कोणबाट आइरहेका छन्। सिरोहिया पक्राउको विषयमा प्रधानमन्त्री प्रचण्डको निकै विरोधापूर्ण भाषा अभिव्यक्ति आइरहेको छ। एकातिर उनले आफू चोखिने गरी अभिव्यक्ति दिएका छन् भने अर्कोतिर